यो बन्दना नाम चाहिँ खासमा यस्तो सिम्फ्रिङ हस्पिटलमा जन्मेको, अनि उसको खास नाम प्रेतले राखेको चाहिँ लक्ष्मी। अनि उसको त्यो लक्ष्मी नाम चाहिँ नभएर चाहिँ यहाँ आएर उसकै आफ्नै बोजू मेरो आमाले त बन्दना परेछ र तेरो नामै बन्दना है भनेर चाहिँ बन्दना नाम राखेको।
सेवारो नमस्ते, म चारखोले सिसी लिम्बूको तर्फबाट हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसियलमा है। आज चाहिँ हामी एकतापाको चाहिँ टेकेन्द्र योङयाङ लुङ्गाज्यूको घरमै छौँ, जो चाहिँ बन्दनाको ड्याडी हुनुहुन्छ। र बन्दना छोरीको चाहिँ अन्तिम आजको सुधाई कार्य चाहिँ हामीले समापन गरिसकेपछि चाहिँ उहाँको धारणा अथवा छोरीलाई गर्नुभएको उहाँको एउटा अगाध माया होइन, त्यो कुराहरू उहाँले कसरी फेस गर्नुभएको थियो, के के भयो भन्ने कुरामा चाहिँ उहाँलाई मैले केही कुराहरू सोध्ने कोसिस गरेको छु। जुन कुराहरू तपाईँहरू समक्ष पुर्याउन सकौँ उहाँको आवाजहरू भन्नको लागि चाहिँ म उपस्थित भएको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, उहाँको कुराहरू सुनिदिनु होला भन्न चाहन्छु। लुगा सेवारो है, आज चाहिँ हजुरको एउटा दुःखद घडीमा हामी उपस्थित भएको छौँ है।
सेवारो हजुर।
खासमा चाहिँ हाम्रो हजुरको एउटा बन्दना छोरी को चाहिँ निधन भएपछि चाहिँ हामीले तपाईँको निम्तो स्वीकारेर आएको छौँ होइन।
हजुर।
खासमा चाहिँ अब टिकटक साइनोले गर्दाखेरि हाम्रो चिनजान भएको थियो, तीबाटै हामी भेट भएको छौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि यतिखेर यो ठाउँ चाहिँ एकतापाको पहिला चाहिँ 6 नम्बर पर्थेछ होइन, अहिले डाँडाको पर्दैछ होइन, 6 नम्बर डाँडाको।
हजुर। हजुर।
बन्दना छोरीको मृत्यु चाहिँ कसरी भएको खासमा?
बन्दना छोरी चाहिँ को मृत्यु भन्दाखेरि चाहिँ सुतेको ठाउँमा सुते सुते भएको अवस्थामा चाहिँ हामीले बुझेको छौँ।
हजुर हजुर हजुर,
अनि अलिकति शङ्कास्पद त थिएन र पनि अलिक पुलिसको हातमा, प्रहरीको हातमा परेपछि अलिकति
बढाइ चढाइ हुन्छ त्यस्तो भयो।
पोस्टमार्टम गर्ने अवस्था पुगेर पोस्टमार्टम गरियो। त्यति नै हो, अरू त के थिएन। अब सुते ठाउँमा सुते सुते चाहिँ भएको
ए हजुर, उहाँको उमेर चाहिँ 17 वर्ष।
17 वर्ष, 17 वर्ष हजुर।
कतिमा पढ्दै हुनुहुन्थ्यो उहाँ?
उसले 12 क्लियर गरेर चाहिँ उसको 12को सर्टिफिकेट निकालेको थियो। अनि लाइफलाइन हस्पिटलमा स्टाफ नर्स पढ्नको लागि चाहिँ इन्ट्रेन्स परीक्षा दिन झरेको थियो कि त्यतिखेर चाहिँ त्यस्तो घटना भएको।
हजुर हजुर हजुर, ए
इन्ट्रेन्स के भन्छ समथिङ, त्यो मलाई राम्रो याद भएन।
हजुर हजुर हजुर। उहाँले चाहिँ अनि त्यो भनौँ न त्यो इन्ट्रान्स परीक्षा दिएर बसिराख्नु भएको रहेछ होइन।
हजुर हजुर।
अनि तपाईँहरूले चाहिँ त्यसरी खबर सुन्नुहुँदाखेरि उहाँहरू कहाँ बस्नुभएको थियो?
हामीले खबर
उहाँहरू कहाँ राख्नु भएको थियो? उहाँ
सुन्दाखेरि चाहिँ मैले झापाको दमकको हिमाबीमा पढ्थ्यो छोरी, छोरा चाहिँ सिद्धार्थमा पढ्दै थियो।
हिमाबी भन्ने स्कुलमा पढ्नुहुन्थेछ। हजुर
अनि बस्ने रुम चाहिँ यलम्बर चोक ट्राफिक कार्यालय अलिक अगाडि, अनि अलिक अगाडि हो, पछाडि चाहिँ अलिक यता भित्रतिर बस्थ्यो।
हजुर, ए अनि यो के अरे भनौँ न, यो घटना घट्दाखेरि भनेको चाहिँ तपाईँहरू कहाँ कहाँ हुनुहुन्थ्यो?
यो घटना हुँदाखेरि चाहिँ हामी बुवामा बेसी गरी हाम्रो नेपालको परिवेश यस्तै छ होइन, वैदेशिक रोजगारमा जाने चलन छ। त्यसैले गर्दाखेरि हाम्रो वैदेशिक रोजगारको लागि म चाहिँ मलेसियामा थिएँ भने मेरो उसको आमा चाहिँ मालदिप्समा हुनुहुन्थ्यो।
हजुर, ए मालदिप्समा कति वर्ष भएको थियो? आमा
थिएन, धेरै भएको थिएन, 4 महिना हुँदै थियो।
4 महिना भएको थियो।
हजुर
ए हजुर, गर्दाखेरि तपाईँहरू दुवैजना बुवा आमा चाहिँ बाहिरी भएको अवस्थामा चाहिँ दमकमा उहाँको चाहिँ निधन भएको रहेछ होइन।
हजुर, निधन भएको। हजुर हजुर।
र खास उहाँको के रोग थियो त्यस्तो?
त्यस्तो अहिलेसम्म केही पनि थाहा थिएन, एकदम तन्दुरुस्त थियो एकदम।
उहाँको मृत्यु चाहिँ कसरी भएको त खासमा चाहिँ?
त्यो हामीले देख्नु पाइएन, मृत्यु देख्नु पाइएन।
सुतेकै
अब भाइले देखेको अनुसार चाहिँ अब सुतेको ठाउँमा चाहिँ सुते सुते भन्दा पनि भाइले चाहिँ कस्तो अवस्थामा जस उसले देख्दाखेरि चाहिँ निलो हरियो भइसकेको अवस्थामा देख्यो।
सुतेको सुतेकै भएको भन्ने कुरा भएन।
अनि हतार हतार पानी सानी खाएर हस्पिटल पुऱ्याइसक्दाखेरि चाहिँ उसको निधन भइसकेको थियो।
ए अनि यो बन्दना नाम राखिएको बारेमा भन्दै हुनुहुन्थ्यो।
यो बन्दना नाम चाहिँ खासमा यस्तो सिम्फ्रिङ हस्पिटलमा जन्मेको।
हजुर,
सिम्फ्रिङ हस्पिटलमा जन्मिँदाखेरि त्यतिखेर जम्मा 11,000 कति भन्ने पैसाको त्यतिखेर मूल्य थियो ऊ जन्मेको।
सिजर गरिएको हो?
हजुर हजुर।
ए हजुर
अनि त्यो पैसा निकाल्न चाहिँ एकदम धौधौ हुँदाखेरि चाहिँ कसो कसो गरेर हामीले निकालेर ल्याइयो।
हजुर।
अनि उसको खास नाम प्रेतले राखेको चाहिँ लक्ष्मी। अनि उसको त्यो लक्ष्मी नाम चाहिँ नभएर चाहिँ यहाँ आएर उसकै आफ्नै बोजू मेरो आमाले त बन्दना परेछ र तेरो नामै बन्दना है भनेर चाहिँ बन्दना नाम राखेको।
बन्धनमा चाहिँ कसरी परेको?
बन्दना बन्धन जस्तै अब त्यो 5 दिन राख्दाखेरि 11,000 समथिङ कति लिएको थियो हस्पिटलमा।
ऋण लाग्यो भनेर
त्यो पैसा जुराउनुलाई चाहिँ अलिकति गाह्रो परेको हुनाले चाहिँ त्यतिखेर उसको नाम रहेको थियो बन्दना
त्यही भएर बन्दना। अनि पुरेतले नाम राखिदिएको चाहिँ लक्ष्मी रहेछ।
लक्ष्मी। खासमा चाहिँ
पुरेतले के के भने त त्यो बेला?
पुरेतले भनेको थियो 13 वर्षदेखि 18 वर्षको उमेरसम्म चाहिँ उसलाई केही ठुलो खड्को छ
हजुर,
अथवा केही साह्रो हुन्छ भन्ने चाहिँ त्यतिखेर भनेको थियो कि त्यो शब्द भविष्यवाणी बताइदियो।
एक खालको भविष्यवाणी होइन। अहिले भनेको चाहिँ तपाईँ भनेको एउटा छोरीको निधनमा भनेको एक खालको धेरै नै दुखित हुनुहुन्छ, साथै हामी यो एकताबा गाउँ सबै नै एक तरिकाले दुखित हुनुहुन्छ होइन।
हजुर हजुर
तपाईँले उहाँको भनेको चाहिँ समाधिस्थल सबै बनाउनु भएको छ, चौताराहरू होइन।
हजुर हजुर।
गर्दाखेरि कति दिन लाग्यो त यो समाधिस्थलहरू भयो, कपुर खान चौताराहरू बनाउँदाखेरि
मैले चाहिँ जाने बुझे अनुसार हाम्रो लिम्बूको संस्कार संस्कृति अनुसार चाहिँ मैले जाने बुझे अनुसार चाहिँ सबै थोक मैले गर्दाखेरि पनि समथिङ 27-28 दिन जति लाग्यो।
कन्टिन्यू?
हजुर, कन्टिन्यू एक दिन पनि हाम्रो स्टप छैन।
अनि हजुरले त्यो घटना घटेको लगभग 3 दिनमा होला होइन, तपाईँले मलाई कल गरेर गीत लेख्ने पनि कुरा गर्नुभएको थियो र त्यो गीत पनि निस्किसकेको छ होइन।
हजुर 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 हजुर
र अब बन्दनाको हातमा भनेर अब साथीहरूले पनि हेर्छन् यो गर्दाखेरि यो गीत लेखिदिनु भनेर चाहिँ हजुरले भन्नुहुँदाखेरि कस्तो के सोचमा हजुरले छोरीको नाममा त्यसरी गीत लेख्ने सोच,
हजुर। होइन, म पनि एउटा गीत सङ्गीतलाई माया गर्ने मान्छे। म पनि अब गीत गाउनु त आउँदैन, मेरो स्वर त छैन र पनि माया गर्ने मान्छे। त्यसैले गर्दाखेरि अलिकति आफ्नो छोराछोरीहरू यस्तो हुँदाखेरि एउटा उहाँहरूको सम्झना युगौँ युग रहोस् भनेर चाहिँ मैले एउटा सोच गरेँ।
एउटा इतिहास रहोस् भन्ने?
त्यो सोच पनि सफल भयो।
हजुर
एकदम राम्रो म्युजिक भिडियोहरू बनाएछ, राम्रो भएको छ।
हजुर। अनि यो अब छोरीलाई ठ्याक्कै यतिखेर याद आइरहँदा आज त सुनाइ कार्य हाम्रो लिम्बू भाषाबाट भने अब ताक्तेन पनि निकालियो, सबै त्यहाँबाट भइसकेपछि अहिले हामी बिदाईको कार्यक्रम पनि लगभग लगभग हाम्रो संस्कार चाहिँ कम्प्लिट नै भइसकेको छ होइन।
हजुर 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 हजुर।
अहिले अन्तिम दिनमा छोरीलाई बिदाई गरिरहँदाखेरि अहिले सम्झिँदाखेरि छोरीलाई यदि सुन्यो भने छोरीले के भन्नुहुन्छ तपाईँ?
यति मेरो छोरीले मलाई मैले गरेको, मैले अब सोचेको कुराहरू बुझ्यो छोरी भएको भए अथवा छोरीले यति देख्दैछ भने अनि उसले चाहिँ दुःखमन नगर्नु, तिम्रो बुवाको लागि चाहिँ मैले जाने बुझेको अनुसार चाहिँ मैले गरिदिएको छु। अब पछि ऊ जिउँदो हुँदा पनि उसको कर्म गरिदिनै पर्छ। छोरीको मान्छेको जात हो, एक दिन कुटुम्बको हात पर्ने हो, त्यतिखेर पनि गर्नै पर्छ।
हजुर हजुर,
मैले त्यही सम्झेर मेरो छोरी चाहिँ अहिले छैन, बिहे नै गरिदिएको छु, तर छैन, ऊ छैन, तर मेरो साथबाट चाहिँ ऊ मरेर गएको सम्झिँदैन।
एक तरिकाले बिहे नै गरिदिनु भयो मनमा त।
म चाहिँ एकदम ऊ कसै ज्वाइँहरूको हातमा अथवा केहीमा अहिले सुम्पेको जस्तो मात्र लाग्छ।
हजुर हजुर। अनि यो टिकटकमा छोरीको बारे हरेक भिडियो क्लिप्सहरू लगाइरहनु भएको थियो तपाईँले होइन, हामीले सबै जानकारी लिइराखेका थियौँ। खासमा चाहिँ छोरीलाई भन्नुपर्दा दुई शब्द छोरीलाई भन्नुपर्दा के भन्नुहुन्छ? मनबाट भनेको कुरा त आत्मासम्म पुग्छ अरे नि त।
म छोरीलाई चाहिँ म टिकटकमा चाहिँ किन अपलोड गरिरहेको छु भने उसको सम्झनाहरू बारम्बार नहोस् क्या, एकदम आँखा अगाडि चाहिँ पहिला जस्तो थियो त्यस्तै रहिरहोस् भनेर चाहिँ मैले टिकटकमा उसको बारेमा उसको फोटो भिडियोहरू अपलोड गरिरहन्छु।
हजुर
किनभने मऱ्यो भनेर अब त्यो उसलाई त्यो उसको फोटोहरू हेर्दाखेरि अलिकति अब आङ झिरिङ झिरिङ हुन्छ, त्यस्तो चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ मैले ऊ चाहिँ मबाट केही टाढा गएको जस्तो मात्रै लागेर चाहिँ मैले त्यो भिडियोहरू अपलोड गरेको होलमा।
हजुर लुगा। अनि लुगा, अब यो भनौँ न, धेरै साथीभाइहरू आउनु भएको छ उहाँको काममा होइन। सबै साथीभाइहरू मलामी जनहरूदेखि लिएर आजसम्म आउनुहुने निम्तालु आफ्नो इष्टमित्र भाना भान्जा साथीभाइ सबैलाई समेटेर के भन्नुहुन्छ तपाईँ?
एकदमै मेरो गाउँ मात्रै नभएर मेरो ग्रुपहरू छ, ग्रुपबाट पनि धेरै सर सपोर्टहरू भएको छ। अनि मेरो गाउँ समाजमा त त्यसै भए पनि निरन्तर रूपमा आजसम्म आइपुगेछौँ।
हजुर
भोलि त पक्कै पनि हामी सम्पन्न गर्छौँ मेरो छोरीको लागि। अनि तपाईँले अघि सोधिराख्नु भएको थियो छोरीलाई अन्तिम के भन्न चाहनुहुन्छ भनेर। मेरो छोरीले चाहिँ अन्तिम म केही पनि भन्न चाहन्न, किनभने उसको दिन लेखान्त हामी मान्छे हो, एकचोटि जन्मेपछि मर्नै पर्छ, तर अघि पछि मात्रै हो। त्यही भन्न चाहन्छु, मेरो छोरी जहाँ छ खुसी रहनु, तिम्रो लाममा जाने बुझे अनुसार लिम्बू संस्कृति संस्कार अनुसार मैले गरिदिएको छु, त्यति नै भन्न चाहन्छु।
हजुर लुगा, अब खासमा भनेको चाहिँ अब जति पनि आउने निम्तालुहरू होइन, सबैले नै एउटा श्रद्धाञ्जली व्यक्त गरेर जाइसक्नु भएको छ होइन।
हजुर
त्यो त छोरीले पाउने हो नि त सबै चिज होइन।
हजुर
अब आउने दिनमा भनेको चाहिँ छोरीको लागि गर्ने ठाउँ नराखी तपाईँले बिहेको कर्मकाण्डदेखि लिएर त्यस पछाडि मृत्यु कर्मकाण्डतिर बिदा गराइसक्नु भएको छ होइन।
हजुर। अझै पनि अब कुनै अशक्त अपाङ्ग त्यस्तै दुखी पीडित छन् भने चाहिँ पक्कै पनि उसकै नाममा केही सहयोग गर्न सक्छु म। यति नै त भन्दिनँ, सहयोग भने सहयोग, हजुर, सहयोग छोरीकै नाममा।
तर सहयोग भनेको चाहिँ छोरीकै नामबाट।
र मैले एउटा हाम्रै यो गाउँमा पनि भलिबल प्रतियोगिता हुँदैछ, हुन्छ सालीमै।
एउटा मलाई मनमा एकदम खड्केको चाहिँ तपाईँले बोल्दै हुनुहुन्थ्यो, मैले थोरै रोकेँ।
हजुर,
यो तपाईँ मलेसियामा र मालदिप्समा तपाईँको श्रीमती रहनुहुँदाखेरि सबैभन्दा पहिला खबर चाहिँ कसले पाएको थियो?
खबर त सायद पहिला मैले नै पाएँ जस्तो लाग्छ, किनभने
त्यस पछाडि सायद तुरुन्तै तपाईँले मालदिप्समा कल गर्नुभयो होला।
होइन मेरो छोराले दुईतिरै एउटा ग्रुप कल बनाएको थियो, अनि सबैमा
त्यस पछाडि तपाईँहरू एकअर्कामा श्रीमान श्रीमती अब छोरीको त्यस्तो हुँदाखेरि को फोन कल भयो होला।
हजुर सबै हजुर हजुर।
त्यो बेला तपाईँहरूलाई कस्तो लाग्यो?
त्यो अवस्था त अब सम्झिनु लायकको पनि छैन, त्यो सम्झ्यो भने फेरि त्यो दिनहरू बल्झिन्छ होला,
त्यो दिन त कसैले पनि भोग्नु नपरोस् होइन खासमा चाहिँ।
त्यस्तो पर्नु नपरोस्।
अब परदेशबाट आउनु भएको छ, फेरि परदेशै जानुहुन्छ,
हजुर हजुर, अब बाध्यता छ जानु।
छोरीलाई सपनामा कतिको देख्नुहुन्छ?
सपनामा म देखिरहन्छु छोरीलाई, एकदम देखिरहन्छु। कोही बेला पहिला जस्तो थियो म त्यस्तै देखिरहन्छु,
ए
उसको चञ्चलपना अनि ऊ यस्तै अब धेरै अलिक माया गर्ने खालको छोरी थियो, उसको माया देखाउने खालको छोरी थियो। त्यो सपना देखिरहन्छु म।
ओके लुगा, अब आजै त तपाईँले खुलेर बोल्ने स्थिति पनि छैन साँच्ची भन्नु पनि होइन, र पनि भेटघाट हुँदाखेरि यो दुई चार शब्द तपाईँको पनि साथीहरूको अगाडि राखौँ भनेर चाहिँ मैले।
हजुर हजुर, त्यही त। हजुरहरूलाई पनि विशेष गरी धेरै धेरै धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु, किनभने मेरो सानो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ। अनि विशेष गरी हाम्रो छत्तर धनकुटा अनलाइन रोधीहरूलाई पनि धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु। लगायत म रहेको ग्रुपबाट सम्पूर्णलाई धेरै धेरै धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु। उहाँहरूको सर सपोर्ट धेरै छ।
ओके लुगा, यरी हजुरलाई समय दिनु।
सेवा।